हेलो नमस्ते, हामी चाहिँ एउटा यो रामेछापको एउटा बिहा काठमाडौँको रजकोटबाट उदयपुरको गाइघाट हामी जाँदैछौँ। अनि त्यो बिहामा जानलाई अहिले अस्तिदेखि लगातार परेको वर्षाका कारण घर परिवारमा पनि यो उपत्यका बाहिर किन गएको भनेर भन्ने खालको यो एकदमै कम्प्लेन, यस्तो अर्डर नलिनु भनेर र पनि घरबाट प्रेसर आइरहेको थियो। तैपनि आजको बिहानदेखि नै पानी नपरेर घाम लागिरहेको अवस्था छ र हिजो मात्रै उसबाट त्रिशुलीमा दुईवटा बस चाहिँ पहिरो गएको कारणले गर्दा पनि अहिले प्रेसर त प्रेसरै छ, तर पनि हामी यो पृथ्वी राजमार्गबाट उसमा गाईघाट, उदयपुरको कटारी गाईघाट सायद कहाँ हो, हामीलाई लोकेसन एक्चुअली चाहिँ थाहा छैन।
बेलपुर के हो?
जाँदैछ, बेलपुर हो जाँदैछ। अनि अहिले चाहिँ हामी सल्लाहघारीमा आइपुगेका छौँ। हाम्रो बेहुलाको गाडी चाहिँ अगाडि अगाडि गइसक्यो भने हामी चाहिँ एउटा गाडीमा छौँ।
भाइले यहाँ झन्डै मेरो सिट हडप्यो नि, घोषणा गरे।
टिका लगाएर ल, हाम्रो यहाँ पटके यो यात्रु के यो के रुट पर्मिट चाहिँ लिइसकेर अब हामी यहाँ सल्लाहघारीबाट मुभ हुँदैछौँ। चलन त रेडी होइन त हाम्रो कामको लागि। म चाहिँ भाइ हुनुहुन्छ। हामी अब जान्छौँ होइन त?
अब लाग्छौँ हामी।
कति टाइममा पुगिन्छ अथवा
अब लगभग 8 घन्टाको हाम्रो स्टेटमेन्ट 10 घन्टासम्म पुग्न सकिएला बिस्तारै जाँदा।
कहाँ गर्ने यसरी?
अब बिस्तारै बाटो बाटोमा चोक चोक गल्ली गल्लीमा बस्दै जानुपर्छ। अब ठाउँ होइन, 2 घन्टाको डिस्टेन्समा।
रमाइलो गरेर जानुपर्छ यात्रालाई रमाइलो गर्नुपर्छ। सल्लाहघारीबाट ठ्याक्कै सल्लाहघारी चोक आइपुग्यौँ। अनि हामी भोलि बिहा चाहिँ भोलिको हो, तर बाटो केही खराबी हुनसक्छ कि भनेर अलि दिउँसै निस्केका छौँ। बाटोको अवस्था हेरेर कतै अप्ठ्यारो स्थिति रहेछ भने वेट पनि गर्नुपर्छ भनेर त्यो समय पनि सदुपयोग गर्न लागिरहेको छौँ।
होइन फेरि के हो कसो हो धुलीखेल किने भइहाल्यो नि।
हाम्रो बेहुलाश्री यहाँ हुनुहुन्छ।
मेरो बाइक त मेरो पनि चाबी उयो छोडेको छु नि, सबै उयो छोडेको छु नि।
चलाउने मान्छे को त?
त्यहाँ होला नि।
के त बमिट आउला जस्तो भएको छैन नि?
के अरे उयो फोन गर्नु मम्मीलाई, मुनि छ त्यहाँ उसको अरे।
छैन।
दाइ के छुट्यो दाइ?
घडी छुटेछ अरे।
ल फोन गर्नुहोस् त। अझै हामी गाडी बेहुला गाडी चाहिँ यो हो। अनि हामी यहाँ आइसकेका थियौँ र सुरभिन आइतिर। यहाँ चाहिँ ठ्याक्क उसको बेहुलीको घडी छुटेछ अरे लकरमा। अनि यहाँ फोन गरेर फेरि पठाओ मार्फत त्यो घडी चाहिँ मगाउनलाई खोजिरहेको छौँ। उहाँ बेहुलाको भाइमा फोन गर्दै हुनुहुन्छ। बेहुलीको घडी नआउन्जेलसम्मलाई त्यहाँबाट पठाओबाट मगाउने कुरो छ। 10-15 मिनट जति यहाँ कफी खाने कि चिया खाने भन्ने कुरामा लागेका छौँ। हुन्छ अरे?
होइन, हामी ब्ल्याक
ब्ल्याक कफी चिनी नहालिकन।
ब्ल्याक कफी दुईटा ब्ल्याक, तिनवटा मिल्क। तिनवटा मिल्क, तिनवटा भनेर कसलाई भन्नुभयो अङ्कल? तिनवटा कफी पो? ए ल, तिनवटा मिल्क, दुईवटा ब्ल्याक, सुगर सेपरेट गर्नु।
मिल्क कफी तिनवटा, ब्ल्याक
ब्ल्याक कफी दुईवटा,
कफी नै हो है मिल्क।
कफी नै हो।
15 मिनट जति टाइम छ हामीलाई, त्यतिमा हामीले खाइसक्नुपर्छ। यो कफी चाहिँ कहाँको हो, कुन देशको हो? अरे बनाउनु। पहिला कालो कफी तिनवटा बनाऊ पहिला है। सुगर सेपरेट गर्नु हो भने अनि आफू आफू खानुहुन्छ, सजिलो हुन्छ बनाउनु पनि।
ब्ल्याक कफी लगाउनु हुन्छ कि राख्नु भयो भने हामी निकालौँ आफै। सुगर पर्दैन, ए पर्दैन, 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 निकालिदिनु। आनन्द, आनन्द दाइ तपाईँ चिनी खाने कि नखाने? चिनी हाल्ने कि नहाल्ने? ए ल मलाई चिनी नहाल्ने एउटा। ओके, चिनी पर्दैन अनि
चिनी हाल्यो?
म खाने।
ल ठिक।
यो काभ्रेको पातले खेत आइसकेपछि चाहिँ यहाँ यो सर्ट टोयलेटको लागि सबैजना मान्छे दायाँ बायाँ लाग्नु भएको छ। कोही यता कोही यता, रमाइलो छ। यो हाइवेमा बाहिर हिँड्दाखेरि चाहिँ यो टोयलेट सोइलेट जानको लागि चाहिँ जङ्गल सङ्गलतिर हेरेर जानुपर्छ। त्यही अनुसार चाहिँ हाम्रो यो जन्तीहरूको गाडी चाहिँ यता दायाँ बायाँ लाखापाखा लागिरहेछ। अब फेरि अब भकुण्डे बेसी क्रस गरेर अझ पर पुगेपछि फेरि अर्को लट ठाउँ ठाउँमा हामी बस्दै। यो हाइवेमा हिँड्दाखेरि यस्तो कुरो रमाइलोको मजै अर्को हुन्छ। उतापट्टि काठमाडौँतिर चाहिँ अलि अविरल वर्षा चाहिँ 2-3 दिन लगातार भए पनि यतातिर चाहिँ पानी अलिक कम भएकोदेखि हामीले पानी आज परेकै रहेनछ। यस्तो राम्रो ल, यस्तो यस्तो फोटोग्राफर भएपछि हाम्रो कामै जागिर जाला हुन्छ। Smile please.
अहिले हामी 9 बजिसकेको छ साँझको। अहिले कुर्कोट बजारमा आइपुगेका छौँ। अहिले चाहिँ यहाँ चिया खाने अनि पानी खाने र रिफ्रेस हुने भनेर बेहुलाको गाडी चाहिँ यहाँ। समस्या पऱ्यो कि परेन आज? परेन, ठिक छ नि। के छ यसो हेर्नु। अनन्तले मलाई सोधेको होइन, हाम्रो चिनजान कहिलेबाट, मेरो नाम के हो थाहा छ अनन्तलाई?
थाहा छ किन थाहा हो?
के?
नारायण दाइ हो।
अनि बल्ल हाम्रो त्यो बेलादेखिको दोस्ती हो। ठाउँ नै थाहा नभएको ठाउँमा आएर यसो
कहाँ यो के गर्ने, कुन जिल्ला हो, कुन ठाउँ हो, केही पनि थाहा छैन।
निन्द्रामै छौँ हामी सबैजना।
निन्द्रा छौँ।
कहाँ कहाँ भूत जस्तो देखिन्छ पख पर हेर्दाखेरि
ओहो, फोन पनि ट्याङ ट्याङ आएको रहेछ, के गर्छ केही थाहा छैन।
होइन। हामी हिजो आएको बिहे गाडी 3:45 बजीतिर हामी यहाँ एकजना दाइकोमा, जनक विष्ट भन्ने दाइकोमा हामी आएर बस्यौँ। उहाँको चाहिँ लगभग लगभग 5-6 बिघाभन्दा बढी जग्गामा फैलिएको माछा फार्म अनि भैँसी फार्म, काउ फार्म अनि बङ्गुर फार्म लगायत यतापट्टि चाहिँ अर्को उहाँको केरा खेती, लिची सबै छ। उहाँको घर यो भयो। हामी यहाँ बस्यौँ। अहिले फ्रेस भएर अब हामी लगभग लगभग 1-1.5 घन्टा पछाडि हामी चाहिँ फेरि बेहुलीको घरतर्फ नजिकै रहेको पार्टी प्यालेसमा जाँदैछौँ।
उता मन्दिरमा बत्ती चाहिँ 24 घन्टा।
ए 24 घन्टा
यति चाहिँ हामी यहाँनिर यहाँबाट
मैले लिइरहेको छु, यहाँबाट आइरहेको छु। 24 घन्टा ननिउने यो चाहिँ घरमा जो बसे पनि उहाँहरूले तेल थपेर भए पनि 24 घन्टै अहिलेसम्म निभाउनु भएको छैन। फाइनल्ली हामी बेहुलीको घर नजिकै पुगेको छौँ। बेहुलीको घर र पार्टी प्यालेस सँगसँगै भएको भएर यहाँबाट लगभग 1 किलोमिटर जति चाहिँ बाजा बजाएर जाने कुरा हुँदैछ। यहाँबाट पत्र लिएर जाने पहिला, अनि हामी पत्र सँगसँगै फोटोग्राफर भिडियोग्राफर चाहिँ उता पार्टी प्यालेसमा जान्छौँ र त्यसको 5-10 मिनट ग्याप राखेर जन्ती र बेहुला चाहिँ फेरि पछाडि जाँदै हुनुहुन्छ। हामी पहिला नै गएर बेहुलीको साइडपट्टि पनि केही फोटाहरू खिच्ने योजनामा छौँ। काठमाडौँबाट हिजो 4:30 बजीतिर खाना खाएर आएका हामी, अनि राति यहाँ आएर सुत्यो। बेलुका सुत्ने बेलामै भोक लागिरहेछ, अनि त्यहाँ त खानेकुरो केही पनि भएन। अनि बिहान यहाँ 8 बजीतिर जन्ती आइपुग्यौँ। अनि हतार हतार गरेर अहिले खाना ठ्याक्कै 10 बजेर, कति बज्यो अहिले, 10, 10:30, 10:15 भयो। अनि खाना सुरु भएको थियो। अनि सुरुमै गएर ड्यामडुम फोटो खिच्न छोडेरै खाना खाएँ। भोक हिजै बेलुका भोक लागेको, अहिले चाहिँ अब आनन्द भयो। अब एकछिनमा निन्द्रा पनि लाग्छ होला, खाना अलि ढिला खाएको भएर, अनि धेरै पनि खाइयो भोक लागेर। हाम्रो अर्को फोटोग्राफर अनन्तजी एकदम भेज शुद्ध शाकाहारी पनिर पकौडा टाइपको, ठिक छ नि होइन?
एकदम भोक मिठो, एकदम यस्तो भोक लागेको थियो, कतिखेर भेटौँला जस्तो भएको थियो अहिले।
हिजो राति भोक लागेको थिएन? टन्न खाऊँ, थपी थपी खाऊँ है, लाज नमानिकन खाऊँ है, गफ नगरिकन खाऊँ, अलि धेरै खाइन्छ कि गफ गरिकन खाइसक्यो। गफ गर्दै गर्दै खायो भने कम खाइन्छ होइन, त्यही भएर गफ नगरिकन खाऊँ झ्याम कि झ्याम।
भरे भोक लाग्छ नि अनि खायो
यतापट्टि पनि घटाउँदै गरौँ है, यहाँबाट कुन कुन मनपर्छ होइन।
खाइसक्नुपर्छ नि।
बेहुलाको दुई भाग हुन्छ होइन, अनि बेहुलीले चाहिँ खोइ त अर्को भागै सुरु भएको छैन।
आज बाँड्नु पर्दैन।
देउटे हो यहाँबाट निकालेर होइन।
बेहुला भोलि होइन त?
ए ल त्यसो ठिकै छ।
त्यो होइन, त्यो ऊ नानीको।
ए हो, लिनु न त अनि। ल लिनु लिनु, सँगसँगै सकिन्छ नि त।
होइन, बेहुला भोलि हो।
ल
बेहुला भोलि हो। बेहुलाले आज दुइटै सक्नुपर्छ।
अनि धेरैवटा खसी काटौँला भनेको थियो, बेहुला बेहुली मासु नखाने अनि गाह्रो भयो त।
बेहुली त खानुहुन्छ नि।
हो,
बेहुला मात्रै नखाने। बेहुला नि अब बेहुलीले पानी पारेपछि खानु पऱ्यो।
जम्मा दुइटा जति सकेपछि त्यो मासु खानै पर्दैन।
काँक्रा पनि एउटा खाइदिनु। हुन्छ, मेरो भ्लगमा आउँछ यो।
हरि ओम प्रजापतेन तरितानि स्वरूपाणि परितापो माला कहाँ छ त लगाइदिने माला? त्यो उचाल्दैन अनि खिचिदिनु है।
शिरमा लाउने शिरको टोपी, शिरमा लाउने शिरको टोपी, पाउमा लाउने जुत्ता हजुर, पाउमा लाउने जुत्ता नि हजुर। बैरागीको जाने बाटो, बैरागीको जाने बाटो, यता हो कि उता हजुर, यता हो कि उता नि हजुर। रन्जर खोला ओर्ली आउँदा, रन्जर खोला ओर्ली आउँदा, तामाकोसी थुन्छ हजुर, तामाकोसी थुन्छ नि हजुर। नरौ नरौ दुलै नानी, नरौ नरौ दुलै नानी, माइती गाउँ रुन्छ हजुर, माइती गाउँ रुन्छ नि हजुर।
दाइ, राम्रै पाए बर हजुर, राम्रै पाए बर नि हजुर, राम्रै पाए बर नि हजुर।
भाइरल फोटो खिच्ने ठाउँ सिन्धुली गढीको साइडमा रहेको ठाउँमा आइपुग्यौँ। मैले ठ्याक्कै इभिनिङको 6:30 बजे भएको छ। अब हामी यहाँबाट काठमाडौँ गएपछि बेहुलीलाई बेहुला बेहुली फेरि घर भित्र आएर लगभग 10-11 बजीतिर पुगिन्छ कि भन्ने आश गरिरहेको छु घरतिर। फेरि आज युरो कपको फाइनल पनि हेर्नै पऱ्यो। आज राति सुत्न पाइन्छ जस्तो लागेको छैन। फेरि भोलि चाहिँ फोटोसुट पनि छ बेहुला बेहुलीको, फोटोसुटमा पनि जानु पऱ्यो। अनि पार्टी पनि छ, पार्टी पनि एटेन्ड गर्नु पऱ्यो। यो सिजनको टाइममा चाहिँ काम यस्तै प्याक हुन्छ, फेरि अफ सिजनमा चाहिँ फेरि अरू अरू काम हुन्छ सानोतिनो, तर यस्तो गरी प्याक चाहिँ हुँदैन, निन्द्रा नपुग्ने खालको। बेहुला बेहुलीहरू माउर सेलाउनको लागि यो ठाउँमा झर्नु भएको छ। अहिलेसम्मको यात्रा कस्तो भयो भन्नु त?
यात्रा एकदम रमाइलो भएको
रमाइलो छ। अगाडि पछाडि अगाडि पछाडि भयो है। ओहो, तपाईँ टोपी मिलाउनुहोस् त, बेहुलीले मिलाउनु, बेहुलीले मिलाइदिनुहोस्। टक्क मिलाएर
क्यामेरा छैन।
सब भित्र छ, राति आउँदैन आज, टोयलेट जानुभयो।